कि सरुवा प्रणालीलाई व्यवस्थित गर्नको निम्ति एउटा चाहिँ अनुमानयोग्य सरुवा प्रणाली बनाउनुपर्छ भनेर एउटा कार्यदल बनाएर एउटा चाहिँ त्यो प्रतिवेदन बुझाएर मैले त्यो कार्यान्वयन गर्न लागेको छु। भन्दा यी सबै काम गर्नुको कारण के हो भने यो देशमा संघीयता कार्यान्वयन कसरी गर्ने, संघीयता सम्बन्धी कसरी चाहिँ तपाईँ व्यवस्थित पार्ने र अर्को प्रशासनिक संघीयतालाई कसरी बलियो बनाउने भनेर त्यसको लक्ष्य हो, त्यसको मूल लक्ष्य हो। भन्दा मैले आफूले संघीयता सम्बन्धीको कार्यक्रम या चाहिँ सुशासनसँग सम्बन्धीको कार्यक्रम जति ऐन कानुनदेखि लिएर चाहिँ कार्यान्वयनको कुराहरू गर्दा मैले चाहिँ आफ्नो तौरबाट सुरुवात गरेको छु। उदाहरणको लागि हामीले सुरुवात गऱ्यौँ संघीयता सम्बन्धीको कार्यक्रम कहाँदेखि सुरुवात गर्ने भन्दा पूर्व जहाँ सूर्य उदाउँछ सबभन्दा पूर्वबाट नै सुरु गरौँ भनेर गरेँ। अनि कहाँदेखि उठाउँछ त इलामको सूर्यनगर दुई नगरपालिका होला, त्यहाँदेखि मैले संघीयताको अन्तर्क्रिया कसरी चाहिँ बलियो बनाउनु पर्छ भनेर हामी सुरुवात गऱ्यौँ। मधेसमा गऱ्यौँ, 1 नम्बर प्रदेश गऱ्यौँ, त्यतिखेरको 1 नम्बर प्रदेश थियो। त्यसपछि हामी समन्वय परिषदको चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले पोखरामा राख्नुभयो। भन्दा यी ऐतिहासिक कामहरू हाम्रो चाहिँ तपाईँलाई चाहिँ सम्बन्धित रहेका संघीयता सम्बन्धी कार्यक्रमहरू त्यो गरिरहेका छौँ। अब हामी पोखरापछि सुर्खेत गर्दैछौँ, धनगढी गर्दैछौँ। हामीले यो नीतिगत रूपमा त्यसको कार्यान्वयन गर्ने कुरामा पनि हामीले यसरी नै एउटा चाहिँ आफ्नो मन्त्रालयबाट गर्न सक्ने संघीयता सम्बन्धी कार्यान्वयन या संघीयतासँग देखिएका समस्याहरूलाई हामीले त्यो कुराको जनतामा रहेका बीचमा देखा परेका समस्याहरू या कोही टिका टिप्पणीलाई यसको सम्बोधन वास्तवमा कहाँ ल्याप्सेसहरू छ, कहाँ समस्याहरू छन् भन्दा ती अन्तर्क्रिया मार्फत हामी केही जागरणको कुराहरू पनि चलाइरहेका छौँ। यो गर्नुको कारण के भने कि हामी यो संघीयताको नयाँ नौलो, नेपालमा संघीयतासँगको नयाँ नौलो र अभियान भएको कारणले मान्छेहरू यो संघीयता भनेको कामै नलाग्ने भन्ने किसिमको जो टिका टिप्पणीहरू कोही चाहिँ नजानेर पनि गर्नुहुन्छ, कोही चाहिँ राजनीतिक पूर्वाग्रहबाट यो चाहिँ सरकार जो अहिले सामान्य प्रधानमन्त्री नेतृत्व गरेको पार्टीले नै यो संघीयताको बहस गरेको पार्टीलाई कसरी कमजोर बनाउने भन्ने त्यो बहस पूर्वाग्रह तरिकाले पनि गरिराखेका छन्।